ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। नमस्कार। आजको प्रस्तुतिकरणको विषय छ मानव चेतनाका चार तह, दानवदेखि ईश्वरीय यात्रासम्म। मानव जीवन केवल शरीर र मनमा सीमित छैन, बरु चेतनाको स्तरमै उसको वास्तविक पहिचान हुन्छ। चेतना नै हाम्रो सोच, व्यवहार र जीवनदृष्टिको आधार हो। तर यो चेतना स्थिर वा एक तहमा मात्र रहने होइन। यसको चार स्पष्ट तह हुन्छन्: दानव चेतना, पशु चेतना, मानव चेतना र ईश्वरिय चेतना। यी चेतनाका तहहरू हामी सबैभित्र आंशिक रूपमा सक्रिय हुन्छन्। जब क्रोध, द्वेष र हिंसाले मानिसलाई चलाउँछ, त्यो दानव चेतना हो। जब केवल खानपिन, निद्रा र इन्द्रियसुखमै जीवन घुम्छ, त्यो पशु चेतना हो। जब विवेक, नैतिकता र कर्तव्यबोधमा जीवन खडा हुन्छ, त्यो मानव चेतना हो। अनि जब सत्य, करुणा र आत्मज्ञानमा स्थिरता आउँछ, त्यो ईश्वरिय चेतना हो। यस यात्रामा तलदेखि माथिसम्मको आरोहण नै जीवनको वास्तविक प्रगति हो। अन्धकारबाट प्रकाशतर्फ, अज्ञानबाट ज्ञानतर्फ, स्वार्थबाट समर्पणतर्फ यही यात्राले मानिसलाई सामान्य प्राणीबाट महामानव र अन्ततः ईश्वरिय चेतनामा स्थापित गराउँछ। मानव चेतना चार चेतना: दानव, पशु, मानव, ईश्वरिय चेतना। मानव शरीरमा चेतना नै जीवनको मूल आधार हो, जसले हाम्रो सोच, व्यवहार, भावना र कर्मलाई निर्देश गर्दछ। तर यो चेतना एउटै स्तरमा सीमित हुँदैन। मानवमा चेतनाका विभिन्न तहहरू अस्तित्वमा रहन्छन्। दानव चेतना भनेको तल्लो स्तरको चेतना हो, जहाँ स्वार्थ, हिंसा, लोभ, क्रोध र नकारात्मक प्रवृत्तिहरू प्रबल हुन्छन्। यसले मानिसलाई केवल व्यक्तिगत इच्छाहरूको बन्धनमा राख्छ र उच्च जीवन लक्ष्यतर्फ अग्रसर हुनबाट रोक्छ। पशु चेतना भनेको शारीरिक आवश्यकताहरू, सुख, दुःख, सुरक्षा, भोजन, वासनाले निर्देशित चेतना हो, जुन मानिसलाई जीवनको आधारभूत आवश्यकता पूरा गर्न प्रेरित गर्छ। मानव चेतना भनेको विवेक, ज्ञान, धर्म, नैतिकता र सामाजिक उत्तरदायित्वको स्तर हो। यसले मानिसलाई स्वयं मात्र होइन, समाज र प्रकृतिसँगको सम्बन्ध बुझ्न सहयोग गर्दछ। अन्ततः ईश्वरिय चेतना मानव चेतनाको उच्चतम तह हो, जहाँ प्रेम, करुणा, समर्पण, आत्मज्ञान र ब्रह्म सिद्धान्तको अनुभूति हुन्छ। यस तहमा व्यक्ति केवल आफ्नो जीवनलाई होइन, सम्पूर्ण सृष्टिको कल्याण सोच्ने र कर्म गर्ने अवस्थासम्म पुग्छ। यी चारै चेतनाका तहहरू मानवमा सँगसँगै कार्यरत रहँदा मानिसले आफूलाई, आफ्नो जीवन उद्देश्यलाई र परमात्मासँगको सम्बन्धलाई गहिरो रूपमा बुझ्न सक्छ। पहिलो, दानव चेतना। दानव चेतनाका लक्षणहरू। दानव चेतना मानव चेतनाको तल्लो तह हो, जहाँ व्यक्ति आफ्नो स्वार्थ, क्रोध, नकारात्मक भावनाअनुसार चल्छ। यस चेतनामा क्रोध, द्वेष, हिंसा र विनाशको प्रवृत्ति प्रबल हुन्छ। व्यक्ति अरूलाई पीडा दिएर वा अन्यको क्षति गरेर आफूलाई सन्तुष्ट पार्ने प्रयास गर्दछ। यस चेतनामा लोभ, असत्य बोल्ने र निर्दयता जस्ता लक्षणहरू देखिन्छन्, जसले मानिसलाई नकारात्मक कर्मतर्फ उन्मुख बनाउँछ। दानव चेतना तब प्रकट हुन्छ जब मानिसले आफ्नो ईर्ष्या, केन्द्रित इच्छा र परपीडक प्रवृत्तिमा आफूलाई समर्पित गर्छ। अरूलाई दुःख दिएर आनन्द लिने, सत्यको अनादर गर्ने र व्यक्तिगत लाभको लागि अरूको हानि गर्नलाई यस चेतनाले मार्गदर्शन गर्छ। यस्तो अवस्थामा मानिसको चेतना केवल व्यक्तिगत र तात्कालिक इच्छाहरूमा सीमित रहन्छ र उच्च नैतिकता वा आध्यात्मिक विकासको सम्भावना न्यून हुन्छ। दोस्रो, पशु चेतना। पशु चेतना मानव चेतनाको तल्लो मध्य तह हो, जहाँ व्यक्ति मुख्य रूपमा भौतिक आवश्यकताहरू, इन्द्रिय सुखमा केन्द्रित रहन्छ। यस चेतनामा जीवनको उद्देश्य केवल खानपिन, निद्रा, आराम र मैथुन जस्ता आधारभूत क्रियाकलापमा सीमित हुन्छ। मानिसको व्यवहार प्राय भय, लोभ वा अन्य स्वार्थका आधारमा निर्देशित हुन्छ र उनीहरू आफ्नो भौतिक सुख सुविधा प्राप्तिमा अधिक ध्यान दिन्छन्। पशु चेतना भएका व्यक्तिहरूमा विवेकको प्रयोग कम देखिन्छ र आत्मनियन्त्रणको कमी हुन्छ। उनीहरू केवल तात्कालीन सुखमा रमाउँछन् र दीर्घकालीन लाभ, नैतिकता वा आध्यात्मिक विकासप्रति धेरै सोच्दैनन्। यस्तो चेतनाले मानिसलाई इन्द्रिय सुखको बन्धनमा राख्छ, जसले उच्च चेतना र विवेकपूर्ण जीवनतर्फको प्रगतिको सम्भावना कम गर्दछ। अर्को चेतना मानव चेतना। मानव चेतना मानिसको चेतनाको उच्च स्तर हो, जहाँ विवेक, नैतिकता र सामाजिक कर्तव्यबोध प्रबल हुन्छ। यस चेतनामा व्यक्ति केवल आफ्नो व्यक्तिगत लाभमा सीमित रहँदैन, तर परिवार, समाज र राष्ट्रप्रति आफ्नो जिम्मेवारी बोध गर्दछ। यस तहमा प्रेम, सहानुभूति, सेवा भावना र न्यायपरायण व्यवहारले मानिसको जीवनलाई मार्गदर्शन गर्छ। मानव चेतना तब प्रकट हुन्छ जब मानिस ज्ञान, विज्ञान, कला, संस्कृति र आध्यात्मिक मूल्यहरूप्रति आकर्षित हुन्छन्।
यस चेतनाले व्यक्तिलाई सेवा, करुणा र प्रेम मार्फत आफू मात्र होइन, अरूको जीवनलाई पनि सकारात्मक रूपमा प्रभावित गर्ने क्षमता दिन्छ। यस्ता व्यक्तिहरू आफ्नो कर्ममा विवेक र नैतिकताको पालन गर्दै जीवनलाई उद्देश्यपूर्ण बनाउँछ। ईश्वरिय चेतना। ईश्वरिय चेतना मानव चेतनाको सर्वोच्च स्तर हो, जहाँ व्यक्ति अहङ्कार विहीन र पूर्ण रूपले समर्पित हुन्छ। यस चेतनामा जीवनको आधार सत्य, प्रेम र करुणामा स्थिर हुन्छ। व्यक्ति आफ्नो स्वार्थभन्दा माथि उठेर आत्मज्ञान प्राप्त गर्न र अरूको कल्याणमा ध्यान दिन सक्षम हुन्छ। यस तहमा कर्म केवल धर्म, सेवा र परोपकारको मार्गदर्शनमा निर्देशित हुन्छ। ईश्वरीय चेतना भएका व्यक्तिहरूले आत्मा र परमात्मासँगको एकत्वको अनुभव गर्छन्। यस्तो चेतनाले मानिसलाई केवल भौतिक वा सामाजिक लाभ मात्र होइन, जीवनको उच्चतम उद्देश्य र आध्यात्मिक सिद्धि प्राप्तिमा अग्रसर बनाउँछ। यहाँ प्रेम, करुणा, समर्पण र ध्यानले जीवनलाई पूर्ण र उद्देश्यपूर्ण बनाउँछ। चेतनाको ऊर्ध्वगति र अधोगति। चेतनाको ऊर्ध्वगति अथवा उन्नतिको बाटो। चेतनाको ऊर्ध्वगति मानव चेतनाको विकास प्रक्रिया हो, जसले व्यक्तिलाई भौतिक इच्छाबाट माथि उठाएर उच्चतम आध्यात्मिक स्तरतर्फ लैजान्छ। यस क्रममा पहिला व्यक्ति पशु चेतनाबाट सुरु गरी मानव चेतनामा प्रवेश गर्छ र अन्ततः ईश्वरीय चेतनामा पुग्छ। यस ऊर्ध्वगतिको मुख्य कारणहरूमा आत्मानुशासन, सत्य, धर्म, अहिंसा र प्रेमको अभ्यास, ज्ञान र साधनाको निरन्तर अभ्यास, सेवा र ध्यान, साथै सकारात्मक विचार र आत्मनियन्त्रणको विकास पर्दछ। यस प्रक्रियाले मानिसलाई उच्चतम नैतिक, सामाजिक र आध्यात्मिक क्षमतामा पुर्याउँछ। चेतनाको अधोगति अथवा पतनको बाटो भनेको अधोगति भनेको चेतनाको पतन वा ह्रास प्रक्रिया हो, जसले मानिसलाई उच्च चेतनाबाट नकारात्मक स्तरमा झार्दछ। यस क्रममा मानव चेतना पशु चेतनामा र त्यसपछि दानव चेतनामा प्रवेश गर्न सक्छ। अधोगतिको मुख्य कारणहरूमा काम, क्रोध, लोभ, मोह, अहङ्कार, असत्य, हिंसा, दुराचार, नकारात्मक सोच, आलस्य, अज्ञान, स्वार्थ र इन्द्रिय सुखमा अत्यधिक आसक्ति पर्दछन्। यस्तो पतनले व्यक्तिको जीवन केवल व्यक्तिगत लाभ र तत्कालीन सुखमा सीमित बनाउँछ र आध्यात्मिक प्रगतिको सम्भावना घटाउँछ। चेतनाको ऊर्ध्वगति र अधोगति। ऊर्ध्वगति बढाउनेका उपाय। मानव चेतनालाई उच्च स्तरमा लैजान सत्सङ्ग, स्वाध्याय र साधनाको नियमित अभ्यास आवश्यक हुन्छ। योग, ध्यान र प्राणायामले मनलाई शान्त पार्दै सकारात्मक ऊर्जा र आत्मनियन्त्रणको विकास गर्छ। सेवाभाव, करुणा र गुरु मार्गदर्शनले जीवनलाई उद्देश्यपूर्ण बनाउँछ र व्यक्तिलाई ईश्वरीय चेतनातर्फ अग्रसर बनाउँछ। आत्मनियन्त्रण र संयमले इन्द्रिय र भावनाहरूको नियन्त्रण सिकाउँछ, जसले ऊर्ध्वगतिको क्रमलाई द्रुत बनाउँछ। अधोगति रोक्ने उपाय। मानिसले चेतनाको पतनबाट बच्न नकारात्मक विचार, लोभ, मोह, अहङ्कार, कुप्रवृत्तिबाट दूरी राख्नुपर्छ। नियमित आत्मपरीक्षण र साधनाले चेतनामा स्थिरता ल्याउँछ। शुद्ध आहार, विचार, व्यवहार अपनाउँदा मन, शरीर, आत्मा स्वस्थ रहन्छ र अधोगतिको सम्भावना घट्छ। यसरी चेतना ऊर्ध्वगति भएमा जीवन ईश्वरीय चेतनासम्म पुग्छ, जबकि अधोगति भएमा दानवीय चेतनामा पतन हुन्छ। अन्तमा मानिसमा दानव, पशु, मानव र ईश्वरीय चेतनाका सबै स्तरहरू सँगसँगै उपस्थित हुन्छन्। यी चार चेतनाका तहहरू लगातार कार्यरत रहँदा व्यक्ति आफ्ना भाव, विचार, कर्म मार्फत विभिन्न अनुभवहरू भोग्छन्। तर चेतनाको विकास र ऊर्ध्वगतिको प्रयासले मात्र मानिसलाई शान्ति, आनन्द र आध्यात्मिक मुक्तिको मार्गमा पुर्याउँछ। हाम्रो जीवनमा प्रारम्भिक स्तरमा पशु वा मानव चेतना प्रबल देखिए पनि निरन्तर साधना, स्वाध्याय, सेवा र ध्यानको अभ्यासले हामीलाई ईश्वरीय चेतनासम्म लैजान सक्छ। हाम्रो लक्ष्य केवल व्यक्तिगत लाभ वा भौतिक सुखमा सीमित नरहनु हो, तर चेतनाले उच्चतम स्तरमा उकासेर जीवनलाई उद्देश्यपूर्ण, शान्तिपूर्ण र मुक्तिपूर्ण बनाउनु हो। मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचारहरू सुझावमूलक हुन्। आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्नु उचित हुन्छ। नमस्कार।